मलाई कन्टेन्ट चाहिरहेको हाम्रो के अरे सावा दाइले चाहिँ कार दाइ भान्दै हुनुहुन्छ होइन। निको दाइहरूलाई भेटेको धेरै वर्षपछि दाइलाई युकेबाट दाइ दामी म मिस्टर ह्यान्डसमलाई एउटा ब्युटिफुल पठाइदिनु भनेको दाइ नै आउनु हो। अनि हामी चाहिँ भव्य गाउँमा ओसो जाने भन्ने कुरा भएर हामी चाहिँ ओसोतिर लाग्यो। सैनिक स्कुल नजिक बिपी स्मृति पार्क प्रवेशद्वार। अनि के छ आइँदैन के छ नयाँ नयाँ हालखबर होइन?
ठिकै छ भाइ, बाँचेको छ दुःख सुख।
तपाईँको दाइ आउने हुन्छ नि त, जमानाको भाउजूहरू तान्नु पऱ्यो, सब्सक्राइबर हान्नु आउनु पऱ्यो, कोही त भनिदिनु पऱ्यो यहाँबाट।
छैन हौ, कोही पनि छैन, आफै त सिङ्गल हो त, पहिल्यैदेखि सिङ्गल हो।
सिङ्गल अहिले सिङ्गल हो दाइ। अब हामी चाहिँ ट्याक्कसँगले गाडीबाट उत्र्यौँ, कारबाट। हाम्रो कार चाहिँ यो छ। आइदा के छ अनि हाम्रो
ठिकै छ भाइ, बाँचेको छ दुःख सुख।
मान्छे अरूभन्दा पनि दाइहरूसँग भेट्नु पायो होइन, धेरै खुसी लाग्यो। निकबाट चिनेको दाइहरू होइन।
हाम्रो भाइ नेपाल आइडलको भाइलाई एउटा एउटा भोटिङ गरेर सहयोग गरिदिनु ल,
हुन्छ हुन्छ हजुर।
ए हस् दिदी, हस् हस्।
अरे पनि गरिदिनु ल, किनभने भोलि चाहिँ उयो फाइनल के अरे 1 बजे यो क्लोज हुने रहेछ कि। अनि मैले यता आउँदै पनि बाँड्दै थिएँ, अब यो श्रमदानमा भएन कि अहिले।
ए हुन्छ, हाम्रो यो बोर्ड के नेपाल आइडलमा हो निदान मोक्तानलाई हुन्छ दिदी, हुन्छ।
अँ हुन्छ, ए पर आएको भाइ यो।
ए हस् दिदी, हस्, हुन्छ, हस्, धन्यवाद दिदी। दाइहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ अब अलिकति भिडियो बनाउनु पऱ्यो नि त, तपाईँहरूलाई हल्का पछाडि छु। जस दामी बनाएछ। ओसो पार्क चाहिँ उहाँ ओसोबाटै राख्नु भएको रहेछ होइन। अब के छ त अब के अरे माया मोह त्यागेर अब के अरे
ओसोमा ध्यान गर्नु परेन, राम्रो हो नि ओसोमा लाग्ने।
ध्यान गर्ने अब
यो त पानी धारा पऱ्यो, टिकट थिएन, ए भुत्रो गर्छु।
श्रमदान गर्नु। अनि के गर्ने श्रमदान गर्ने के गर्नु चाहनु भएको थियो त?
घुम्नु आएको नि
ए कोसँग आउनु भएको थियो?
साथीहरूसँग।
साथी? को साथी?
साथी हो, तिमी चिन्दैनौ।
धन्य के अरे त?
अनि यहाँ नतिरिकन छिर्दा पनि हुँदो रहेछ होइन?
अँ हो होइन, नतिर छिर्दा पनि हुन्छ भनेको छ, सहयोगको लागि मात्रै हो।
हो, सहयोगको लागि रहेछ क्या यो, राम्रो हो नि।
कति 20 रुपियाँ रहेछ टिकट? ठिकै हो। 20 रुपियाँको एउटा सिकार आइसक्छ होइन त?
म सिगरेट खाँदिनँ भाइ,
गुट्दा खानु पनि हुँदैन। Smoke is injurious to health.
Cigarette गाँजा रक्सी केही खाँदिनँ।
Good man हो त दाइ तपाईँ।
गुडम्यान अहिले भर्खर भर्खर चाहिँ भएको।
अब दाइ uniting all the Gorkhas park बन्दै रहेछ, दामी लाग्यो अरे, बन्दै रहेछ, बबल रहेछ है, बनाउनु मेन्टेनेन्स हुँदैछ।
केही बनाएको छैन हौ। यो त खुलेकै छैन, भर्खर बनाएको।
हाम्रो सावा दाइ चाहिँ युके गएपछि दाइसँग पनि भेट भयो। अनि अब हाम्रो आइ त एकदम सिङ्गल हुनुहुन्छ अरे, कोही यसो हेर्नुहुन्छ भने बिहे गर्ने भन्दैछ, अब कोही छ भने आइदिनु होला। अब मैले त त्योमै भनिदिइरहेको छु होइन, युट्युबमा भनिरहेको छु, अब हेर्छ नि त, लामो ह्यान्डसम छ, हेर्दाखेरि टक्कै बुढो जस्तो देखिन्छ हाम्रो आयो त।
हेर्छ यति नै हो। म यहीँसम्म चाहिँ आएको छु क्या। अनि उयसमा त पुरा फेसबुकहरूतिर त यस्तो माथि बनाएको भनेको चाहिँ तलको पो देखाएको रहेछ होइन। दिप दाईहरूले त्यो एसडिएस ल्याएकोहरू हालिरहेको हुन्छ नि त। दिप दाई त चिन्छौ नि होइन?
अँ त्यो
दिप दिलुङ छ हो, पहिला मिक चलाउँदैन थियो,
बिर्सियो होला,
हालिरहेको छ नि।
गलेर आराम गर्नुभएको रहेछ।
नातिको यो उयो देखाइरह न, चिठो जस्तै छ।
फोटो खिच्नेहरू फोटो खिच्दै हुनुहुन्छ होइन। यहाँ आरा काटेको छ। धरानको विशेषता भनेको पहिला धरान भनेको चाहिँ आराहरू काट्छ अरे, यसरी रुखहरू आराले काट्छ, त्यही भएर धरान भएको भन्ने कथाहरू छ। दाइहरू कस्तो ज्याङ्गो ज्याङ्गो छ यार। ए हेर्नु आइदियो, कहाँ लजाएको त भेट तेरिका। खाने पऱ्यो भनेको डाइट हो। र अब हामी चाहिँ तलतिर लाग्यो होइन, मासतिरबाट। माछा पोखरी पनि रहेछ, माछाहरू पनि रहेछ। कसको योगदानहरू छ आउँदै?
ए हर्का काकाको
तिमी एउटा माछा हुन्छ अरे, त्यसले मारिदिन्छ अरे त्यो
त्यो मार्ने माछा लगाएको छैन होला नि त। हाम्रो शेर्पेनी आन्टी बसिरहनु पर्छ है, तोङबा रोटी बोकेर। शेर्पेनी आन्टी हुनुहुँदो रहेछ। मेरो चाहिँ आन्टी हो, दाईहरूको चाहिँ दिदी होला होइन?
बहिनीहरू।
ए तपाईँको बहिनी हो?
देवी शेर्पाको सम्झना।
भन्दै रहेछ गोर्खा चौतारी आफ्नो यहाँ छ सायद। यहाँ पनि नयाँ बन्नु चाहिँ बन्दै रहेछ है। हर्कबात रहेछ यहाँ चाहिँ, हर्कबात। ल यसको नाम के हो भनिदिनु पऱ्यो है। भालु। सबैले आफ्नो स्मृतिको नाममा बनाउनु भएको रहेछ भाले। अग्रम बग्रमै हानिदिइरहेछ दाइ,
त्यो नातिको सेतो छाला पनि आउनु पऱ्यो है हजुर।
त्यो त आइहाल्छ नि दाइ। माछाले यो चाहिँ हाम्रो बुढो बाजेले हलो र जुवा बोक्नु भएको छ। ढाकर चाहिँ दाइहरू यहाँ बसिरहेको छ। के छ दाइ, आराम गर्ने जाने कि बस्ने एकछिन?
हेर्न हाम्रो पुर्खाहरू चाहिँ यसरी चाहिँ पहिला चाहिँ उता तिम्रो भोजपुर तेह्रथुमदेखि हाम्रो पुर्खाहरू चाहिँ धरानमा यसरी आएर यहाँ सामान बेचेर नुन बोकेर जान्थ्यो अरे क्या।
ए अँ दाइ, त्यो चाहिँ हो
त्यो चाहिँ हो हाम्रो पुर्खाहरू भनौँ न, के को बुढो मान्छे भयो
ढाकर।
ढाकर।
हामी चाहिँ अब ओसो पार्कदेखि माथितिर गयो घुमिसक्यो फाइनल्ली। अब हामी चाहिँ अब गर्ने गर्ने भयो। अनि यहाँ के लेखेको छ भने फेरि आउँदै गर्नु होला, तपाईँहरूको यात्रा शुभ रहोस्, धन्यवाद। काउन्टरमा बस्नु दिदी हुँदो रहेछ। अब हामी चाहिँ अब लाग्यो फर्क्यो होइन। अलिक घाम लाग्यो तर चाहिँ बादल पानी पर्ला जस्तो भइरहेछ। हाम्रो त यहाँ सारङ्गी बजाउँदै बस्नु भइरहेछ। अब हामी लाग्यो घुमियो, श्रमदान गर्नु त आएँ होइन यसो।
सुरुमा त यो बिरुवाबाट सुरु गरेको हो नि त होइन?
हो हो दाइ, हो जस्तो लाग्छ दाइ। घुम्नु चाहिँ श्रमदान गर्न आएन यसो, ल कमेन्टमा चाहिँ ल गर्नुपर्छ भनेर सपोर्ट चाहिँ गर्यो। तर त्यस घुम्नु आयो, घुम्न त रमाइलो भयो। पहिला जस्तो थिएन, हामी यहाँ पौडी खेल्न आउँथ्यौँ। नेपाली काङ्ग्रेसको चल्दो बल्दो
पार्कहरू यो अन्त्यमा ओसो बन्यो।
नेता। गार्डन ब्याक साइडबाट ट्याक्कसँगले पानी। यहाँ गुराँसको फुल चाहिँ के छ? तिमीलाई गुराँसको फुल चाहिन्छ भने भन है, म टिपेर ल्याइदिन्छु। चाहिन्छ भने भन, कमेन्ट गर। अर्कोचोटि आउँदा तिमीलाई फिक्स गुराँसको फुल टिपेर ल्याइदिन्छु। घरका काकाले जेसुकै भन्नुहोस्। क्या शीतल भएको यार यो रुखको छेउमा आउँदा आमामामा हो, सुपर कुल भइरहेछ। एसीमा बसेको भन्दा मजा आयो। अब दाइहरू चाहिँ अगाडि पुग्नुभयो। म चाहिँ अलिकति भिडियो बनाउँदाखेरि दाइहरू जाँदै हुनुहुन्छ। खाजा खान्छ यतापट्टि चल्दो रहेछ। हो यहाँ सर्प देख्नु चाहिँ एनाकोन्डा पार्किङ गर्नु। यो सायद इटलीबाट आएको गाडी हुनुपर्छ यहाँ। ओसो पार्कलाई बाई बाई। पानी पर्ला जस्तो भइरहेछ।
के गर्छ नाथे तेल भरि
मान्छेले साह्रै मान्छेले गाली गर्ने कमेन्ट भन्दा नि अब अलिक धेरै खालको चाहिँ काट ठिक ठिकैको त अलिअलि गाली भन्ने कुरो त खाइहाल्यो।
अलिअलि राख्ने नि।
अब कहिले त अति नै बोलेको हुन्छ नि त, त्यो त अब
त्यो त मेरो त पुरै सेन्सर हुन्छ नि त। म त के अरे कतिलाई त आउनु मन लाग्दैन नि त भ्लगमा होइन, अब के अरे पब्लिक हुनु मन लाग्दैन होइन, कोही कोही त मन लाग्दैन नि त।
के हुन्छ,
मन लाग्दैन नि त,
त्यही भएर म चाहिँ सोधेर मात्र गर्ने हो होइन।
हुन्छ नि त कतिको।
अनि त्यही भएर म अनि प्रायः कति सेन्सर गरिरहेको हुन्छु। मेरो चाहिँ केटाकेटीले मेन चाहिँ भनेको चाहिँ म चाहिँ अब भ्लग बनाउनु युट्युबमा आउनु कारण चाहिँ फुटबल खेल्नु केटाकेटीहरूलाई इन्सपायर गरौँ भन्ने कुरा हो क्या। मेरो चाहिँ मेन टार्गेटै त्यो हो। अनि अब जति पनि इन्कम हुन्छ, इन्कम भएको पैसाहरू आएको चाहिँ म चाहिँ एउटा कन्सेप्ट बनाएर चाहिँ जो अब खेल्ने खेलाडीहरू हुन्छ नि त, तिनीहरूसँग चाहिँ अब नभएको फुटबलहरू यताउता जर्सी सर्सी बुटसुट किने, त्यो चाहिँ मेरो त्यो भिजनले चाहिँ म आएको हो क्या। पैसा चाहिँ कमाइन्छ नि त, त्यस्तो कमाउनु चाहिँ सकिँदैन अरू जस्तो होइन, अब हावा हावा बोल्न आउँदैन। अनि मेरो चाहिँ खास चाहिँ मेनको
फेरि यो भाइरल हुने चाहिँ आजभोलि त्यस्तै हावा बोल्ने, जे पाए त्यही बोल्ने, छाडा बोल्ने,
अनि त्यो
छाडा बोल्ने मात्रै होइन, छाडा देखाउने पनि।
छाडा बोल्ने।
हो खास मेरो चाहिँ त्यो छैन। अनि मेरो चाहिँ मेन भनेको चाहिँ केटाकेटीहरूले इन्सपायर फुटबल खेल्नुपर्छ है भन्ने। हामी जिरो पोइन्टमा, जिरो पोइन्टमा अब दाइहरूसँग तरारा जाने सेको खाने प्लान भयो।
एक्कासी प्लान भएको।
सिधै एक्कासी सिधै हामी अब तरारा होइन त। एकचोटि भेटमा चाहिँ दाइले युकेबाट चाहिँ म ह्यान्डसमलाई होइन, मिस्टर ह्यान्डसमलाई चाहिँ अब उताको युकेको ब्युटिफुल लिएर आउनु पऱ्यो है।
मेरो मासु ल्याउने पसल त्यही हो।
कुन
अनि परबाट ल्याउनुहुन्छ त माथि समित चोकदेखि।
कहाँ भएर
मलाई सावा दाइको जस ड्राइभिङ चाहिँ मन पऱ्यो यार। सेफ ड्राइभ लङ लाइफ होइन त सावा दाइ?
म त जेब्रा क्रसिङतिर नि मान्छेलाई प्रायोरिटी हो नि।
एकदम एकदम दाइ, म पनि त्यही हो। हाम्रो आइदाले चाहिँ हाँकिदिन्छ जोसुकै होस्। के अरे आइदाइ?
उनीहरूले चाहिँ पैदल यात्रीले चाहिँ नियम पालना गर्दैन नि, हामीले मात्रै गरेर भयो त।
हो त्यसो हो कुरा।
एक्सिडेन्ट भन्ने केसहरूमा जहिले पनि ड्राइभरकै मात्रै गल्ती हुन्छ क्या।
सही हो दाइ, सही हो। यो त के अरे युकेमा चाहिँ त ठुलो हुन्छ होइन, कुदाउनु मजा आउँछ होइन त? उताको लिमिट कति हुन्छ भन्नुभयो?
म्याक्सिमम भने 70 माइल पर आवर हो।
होला हामी भेट्दैनौँ नाति।
खोला जानु पर्दैन।
सावा दाइ पनि आउनुभएको थियो क्या?
म यहाँ हाम्रो दिदीहरूको घर यहाँ पर हो नि त।
ए
कहाँ त्यत्रो सेतो ठुलो हात्ती आयो भन्दै होला नि चिकेले।
ल हामी चाहिँ अब पञ्चायत सिमसार भन्ने ठाउँमा आयो सेतो खानलाई।
अहिले एकछिन आउँछु नि।
अर्को कुरा के छ भने तपाईँहरूको एउटा उ त गर्नु पर्ला नि त, एउटा के काम गर्ने हो, कसो गर्ने, एउटा होइन, एउटा कन्ट्र्याक्चुअल उ त गर्नु पर्यो, त्यत्तिकै हिँडेर त भएन होला, होइन? होइन।
किन होला?
यहाँ बस्दा चाहिँ के हुन्छ अरे त? यहाँ चाहिँ के देखिन्छ अरे?
यहाँ आँखाको विस्मरण पाइन्छ क्या। राम्रो छ। उयो ताल देखाइदेऊ न यसरी। यहाँ झुलोको यो पुल पनि छ, यो पुल अरे पिङ
माछा पनि मार्नु पाउँछ होइन यहाँ?
माछा
माछा मार्ने ठाउँ चाहिँ हो कि होइन?
नि त, माछा भनेको
के त बरु पानी खाने क्या त, एक्सट्रिम हालेर त पानी हालेर खाने चाहिँ अत्तिको, बरु के अरे पानी खाने चाहिँ एक्सट्रिममा खाने क्या त।
एक्सट्रिममा पानी नै हालेर खानु हो क्या,
ए त्यसो हो दाइ। अब म फुटी खाने त थाहा भएन त कसरी खान्छ
कडा हुन्छ क्या, किडनीलाई सेप हुन्छ क्या। एक्सट्रिम पनि धेरै खानु राम्रो होइन नि त।
ए हो।
टिकटकमा भाइरल हुनुको लागि चाहिँ गाली खानुपर्छ क्या सुरुमा। ए के अरे सेकुवा चाहिँ दागै पाउँदो रहेछ।
ल अब हामी चाहिँ सिमसारबाट फर्क्यौँ।
अब सिधै हामी यहाँबाट हरियालीको एक नम्बर गेटमा निस्किन्छ नि त।
हरियाली।
जस हाम्रो मलाई सावा दाईको ड्राइभिङ चाहिँ एकदम मन पऱ्यो यार। सेफ ड्राइभ लङ लाइफ भनेकै हो क्या। र यो बाटो चाहिँ कहिले पिच गरेर फोर लेन त के भन्नु, टु लेन कहिले बनाउने हो।
कालो पत्रे नै भएको छैन, के फोर लाइन हुँदैन बाटो, कहाँ
बाटो सुनसान छ, जङ्गलै जङ्गल छ यार। हात्ती आयो भने त बिजोग हुन्छ, बाघ आयो भने त गाडीमा के हुँदैन त, हप्प डर लागिसक्यो त मलाई त।
गाडीमा त के हुँदैन भाइ,
सुनसान छ, कोही छैन होइन, के हुँदैन त,
केही हुँदैन।
हर्न बजाइदिनु पऱ्यो पसेर कहाँ।
पुरा पुरा पिप पिप बजाउनु पर्छ।
सुनसान छ भरे।
तर सिक्को के अरे सेकुवा दामी लाग्यो यहाँनिर मलाई।
सेकुवा राम्रै हो।
यतिको not bad, not bad होइन, यतिको टप नै हो।
मिठै हो।
के हो
कति हो सेकुवाको?
खै कति लियो मैले त हिसाब पनि गरेँ।
800।
दाइ मलाई चाहिँ बड डर लाग्छ, जङ्गल जङ्गल छ, सुनसान छ है, कोही छैन यतापट्टि।
यहाँ त बाख्राहरू
हात्ती आउँछ भन्छ, सुनसान छ यार, मलाई लास्ट डर लागिसक्यो
एउटा
अझै त काउन्टरमा बस्नेले चाहिँ सर्भिस गरेको भए झन् राम्रो हुन्थ्यो।
दाइ।